संसारका सबै आमा बुबालाई नमस्कार। मित्रहरू, म भन्न चाहन्छु, कुनै मान्छे डाक्टर बन्न 5-7 वर्षको अध्ययन गर्नु पर्ला। इन्जिनियरको लागि पनि त्यस्तै हुन सक्छ, अन्य पेसालाई पनि त्यस्तै हुन सक्छ। तर अभिभावक बन्न कुनै पनि योग्यता, कुनै पनि सर्टिफिकेटको आवश्यकता पर्दैन। जो व्यक्ति पनि अभिभावक बन्न सक्दो रहेछ। तर बच्चालाई जन्म दिँदैमा त्यो व्यक्ति अभिभावक बन्दो रहेनछ। बच्चालाई जन्म दिने बित्तिकै ऊ बाबुआमा बन्न सक्ने रहेछ, तर सफल अभिभावक बन्न सक्दो रहेनछ। बाबुआमा कसरी सफल अभिभावक बन्ने विषयमा आज हामी चर्चा गर्छौँ। यो चर्चाको सुरुवात म एउटा प्रश्नबाट गर्न चाहन्छु। अभिभावकज्यू, तपाईँका बच्चाले धेरै पटक तपाईँले भनेको मान्नुहुन्न। तपाईँको बच्चाले धेरै समय सोचेको भन्दा बढी समय मोबाइल, टेलिभिजन हेर्नुहुन्छ र तपाईँको बच्चाले धेरै पटक गृह कार्य गर्न मान्नुहुन्न। यो बखत तपाईँ के गर्नुहुन्छ? नेपालमा बच्चाले भनेको कुरा मानेन सबैभन्दा पहिला सम्झाउँछौँ, बाबु यसो गर्नुहुन्न, उसो गर्नुहुन्न। बच्चालाई रोक्न खोज्छौँ र सम्झाउँछौँ। सम्झाउँदासम्म त बच्चाले माने जस्तो गर्नुहुन्छ, तर सम्झाउन छाडेपछि त्यो क्रियाकलाप दोहोऱ्याउँछ। बच्चालाई हामी थर्काउँछौँ, गाली गर्छौँ अथवा टोक्छौँ। बच्चालाई सम्झाउँदासम्म त बच्चाले माने जस्तो गर्नुहुन्छ, तर सम्झाउन छाडेपछि फेरि त्यही कुरा दोहोऱ्याउँछौँ। त्यसपछि बच्चालाई हामी हिर्काउँछौँ, थर्काउँछौँ र टोक्छौँ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँले सम्झाउनु, थर्काउनु र हिर्काउने गतिविधिले अभिभावकत्व निभाउँदा के हाम्रो बच्चा सुध्रे? अवश्य पनि सुध्रेन। तसर्थ हामीले जुन विधि अवलम्बन गरेका छौँ त्यसमा सुधारको आवश्यकता पर्दछ। परिमार्जन र परिवर्तन आवश्यक छ भन्नको लागि यो भिडियो तयार पारेको हो। अभिभावकजीहरू, म एउटा प्रसङ्ग सेयर गर्न चाहन्छु। एकजना व्यक्ति नर्सरीमा पढ्दै गर्दा त्यत्तिकैमा प्रिन्सिपलले एउटा पत्र ठम्याउँदै भन्नुहुन्छ, बाबु यो पत्र आमाले लगेर दिनु है। उनले पनि चिठी लिएर आउँछन्। घरमा आइसकेपछि आमाले दिन्छन्। आमाले चिठी खोल्छिन् र पढ्न सुरु गर्छिन्। जब त्यो चिठी आमाले पढ्छिन् तब आमाको आँखाबाट आँसु आउँछ। त्यसपछि त्यो नर्सरी पढ्ने बच्चाले सोध्छ, मम्मी किन रुनु भएको नि, भन्नुहोस् न भन्दै गर्दा आमाले आँखा पुछिन् र भन्छिन्, बाबु यो चिठीमा